शैक्षिक योग्यताको प्रमाणपत्र छानबिनका क्रममा भेटिएका 17 नक्कली चिकित्सकलाई नेपाल मेडिकल काउन्सिलले निलम्बन गरेको छ। मुद्दा अदालतबाट अन्तिम किनारा नलागेसम्म ती नक्कली चिकित्सकलाई काउन्सिलले नेपालभित्र स्वास्थ्य उपचारको काममा संलग्न हुन नपाउने गरी निलम्बन गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरोले अपरेसन क्वाकको नाममा थालेको अनुसन्धानका क्रममा नक्कली चिकित्सक पक्राउ परी कानुनी प्रक्रियामा आएका हुन्।
यो अपरेसन क्वाक गर्दाखेरि हामीले जाँचेका मध्ये भेरिफाई भएर आएका बिहार इन्टरमिडिएट एजुकेसन बोर्डका विद्यार्थीहरू र अरू एसएलसी बोर्डमा नक्कली प्रमाणपत्र फेला पर्नेको सङ्ख्या अलि उल्लेख्य रूपमा भेटियो। यो उल्लेख्य भइसकेपछि यसलाई कसरी कारवाही अगाडि बढाउने भन्दा नेपाल मेडिकल काउन्सिलको ऐन अनुसार र सरकारी छापकृत्य गरेको र अर्को चाहिँ ठगी, किनभने नपाएको उपाधि लिएर बिरामीहरू जाँचिरहेको, तिनीहरूलाई धोका दिइरहेको भन्ने अभियोग लगाएर उनीहरूलाई मुद्दा चलाउने काम अगाडि भएको।
निलम्बित चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलबाट स्थायी तथा अस्थायी प्रमाणपत्र लिएर अभ्यास गरिरहेका थिए। यसरी निलम्बित हुनेहरूमा विनिता यादव, सुजित कुमार श्रेष्ठ, राजेन्द्र प्रसाद दास, रामबाबु गिरी, तुलसी कुमार महतो, भगवान केवट मल्लाह, सन्तोष कुमार यादव, शैलेन्द्र कुमार महतो छन्। यस्तै श्यामबाबु शाह, मोहम्मद कमरुल हक, कल्याण विश्वास, पशुपति कुमार चौधरी, मोहम्मद अहमद सिद्दिकी, अफजन हुसैन, राजीव कुमार झा, पृथ्वी नारायण यादव, प्रदीप कुमार गुप्ता निलम्बनमा परेका हुन्। नक्कली चिकित्सक पक्राउ प्रकरणसँगै सर्वसाधारणमा विश्वास घट्न सक्ने भन्दै नेपालमा रहेका सबै 17,500 डाक्टरको शैक्षिक प्रमाणपत्रको छानबिन समेत थालिएको छ।
उजुरीहरूलाई हेरेर अब यो नरोक्ने र जति उजुरी परे पनि नपरे पनि यसलाई निरन्तर रूपमा छानबिन गर्ने र भविष्यमा पनि यो कन्टिन्यू गरी यो छानबिन कन्टिन्यू राखेपछि अब आउने जति चिकित्सकहरू हामीसँग दर्ता हुनुहुन्छ अरू अरू संस्थाहरूले पनि ढुक्क भएर ती डाक्टरहरूलाई विश्वास गर्ने, तिनलाई काम लाउने वातावरण बनाउन हामी खोज्दैछौँ।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा काम गरिरहेका सबै नक्कली चिकित्सकलाई कानुनी कारबाहीको दायरामा नल्याएसम्म खोज अभियान नरोक्ने प्रहरीको भनाइ छ। हालसम्म 16,000 चिकित्सकको शैक्षिक योग्यताको प्रमाणपत्र सङ्कलन गरिसकेको नेपाल मेडिकल काउन्सिलले आगामी 6 महिनाभित्र सबैको छानबिन सक्ने गरी काम अघि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।